चाहिँ राम्रो छ है। यो साडी लानु पर्ला। मेरो चाहिँ यो दुईवटा ब्लाउज आएर म चाहिँ खिने यसमा लानु लागेको।
मोजा पनि फेरि।
आइरन चाहिँ राम्रो रहेछ। सोने कप हो फेरि।
ऐ त्यही हो लिएर आएको त त्यस्तो।
ए त्यो चिया पाक्दै हो आमा।
बस भनेको
आज त
नानी र
यो के हो, दाल चुहेको
होला नि। त्यस्तोहरू त कहिले सफा गर्नुपर्ने, डढ्न थालेपछि त कालो भइहाल्छ।
बिहान बिहान। अब हिजो बेलुका भएर हतार हुँदा अब गरेन होला नि, भइहाल्यो त। आज के 2 लिटर दुध,
मैले त सफा गरेको।
6 लिटर दुध।
नानीले बाबुले खाजा पनि फेरि अहिले भरे ल्याउनै पर्छ त नि। सधैँ 2 लिटर त ल्याउनु पर्छ।
ठिकै छ त, 2 लिटर। नानी र मेरो चिया चाहिँ रेडी भयो। यो मैले लाने दुध है फेरि पसलमा।
टाइम कति बज्यो?
टाइम त मेरो क्याम अहिले कान्छीलाई, सोनियालाई, भाइले त अहिले बनाउनु पछि नानी र म चाहिँ। आऊ नानी, नानी आऊ, हाम्रो दुइटा चिया खाने। भुइँमा बसेर खानु पर्ला। कति बज्यो?
8 बजिसकेछ।
बज्यो त के गर्नु त अब।
ए उल्टो पो लगाइछु। Good morning everyone.
Good morning.
कसरी उल्टो भएको
चिया अहिले बन्दैछ है
हस्।
र मेरो मात्रै। समरको खाजा, नानीको खाजा समरको। आज तिमीले त एक प्याकेट मात्रै बिस्कुट ल्याएछ त, यति मात्रै खाने आज? धेरै निहुरिनु हुँदैन भन्ने थाहा मैले के भने, अलि ढाडो ढाड हो, त्यस्तो बसेर खाने है।
दिदीले दिएको बाबु?
खाऊ खाऊ।
दिदीले त्यही वाला बिस्कुट दियो होला नि।
20 20। तिम्रो पनि त्यही हो, सेम होइन?
डाइजेस्टिभ।
नानीले खोलेको बिस्कुट त मैले तल लगेको थिएँ, त्यो पनि होइन, त्यो हिजो अर्को खोलेको थिएँ नि एउटा, अस्तिको दिन लगेको पार्ले टप।
तपाईँको हिजो लिएर गएको त्यो ए त्यो पार्ले मिठो छैन त्यो।
यसलाई मिठो, अब मिठो मिठो बिस्कुट खानेको बानीले कहाँ खान्छ त्यस्तो बिस्कुट। त्यो वाला चाहिँ मैले तल लगेर राखेँ। अस्ति मैले दुई तिनवटा खाएँ। मलाई एउटा बिस्कुटको प्याकेट 3 छाक हुन्छ, 3 फेरा खाजा खान्छु मैले।
मैले झन् त्यो मनपर्छ भनेको टप भनेर लिएर आइदिएको त्यही।
टप त्योवाला अलिकति अर्कैवाला
इन्डियन राम्रो हुन्छ कि है?
त्यो ऊ परेछ।
त्यही हो लिएर आएको त त्यस्तो नराम्रो टप।
बलुन होलीको लागि कति राम्रो राम्रो कलरको रङ्गी चङ्गी। अब यो के कलर हो?
यो orange, green,
यो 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 white र ब्ल्याक होइन?
blue, pink, white, white हो।
ल भयो त्यसो भए, जान्दो रहेछ, आउँदो रहेछ कलरको नाम। नेपालीमा भन्नु ल, यो के हो?
निलो, सेतो, हरियो, रातो।
यो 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 यो
यो
आएन आएन।
ओरेन्जलाई के भन्छ?
ओरेन्जलाई होइन, यसलाई के भन्छ यसलाई?
यसलाई पिङ्क।
पिङ्क त इङ्ग्लिसमा भयो नि त, नेपालीमा भन न।
थाहा छैन। पिङ्क नै भन्छ।
गुलाबी, गुलाफी, गुलाफी भन्छ कि गुलाबी।
ओरेन्जलाई के भन्छ?
अरेन्जलाई सुन्तला कलर, सुन्तला रङ। राम्रो देखेको।
यो फुक्नै सक्दैन।
खोइ हामी त टप्स पनि कहिले किन्ने, कुर्ती कहिले किन्ने, नभए त्यो गणेश थानको किन्ने होला सस्तो। उता 550 रुपियाँको कति राम्रो राम्रो थियो असनमा, अस्ति किनेन।
आज हामी चटपट आउने नि।
चटपट कहाँ स्कुलमा?
लिस्ट।
ओके, खाऊ खाऊ बाबु खाऊ। मेरो चिया
चिया हाल्दैछु है। चाय
ग्लास छोटा नहीं हुआ क्या?
गिलास छोटा चाय थोड़ा है।
तेरीमा कति धेरै हो यो के को कप हो फेरि?
ऐ Special cup coffee.
ए आमा र कवितालाई कफी। यता दुईजनालाई, यता दुईजनालाई, नानी र मैले दुईजनाले लिएर आयो, उसलाई मात्रै सिङ्गल परेछ, बाबुलाई पो सिङ्गल परेछ त।
दुई दुईजनाको झरी भयो है। यो मात्रै सिङ्गल। सिङ्गल छु कान्छो सिङ्गल छु। के फुटुक्कै देखिन्छ है।
नजर नलगे, ननिउरो न त्यसरी भन्ने झन्। उयो बसेर टेबलमा राख नि त।
अरे के खाऊ अब।
यसलाई फेरि मोजा छ त हो, बोरामा हालिराख्नुपर्छ क्या मोजा। बरु सबै जम्मा पाऱ्यो भने त एक बोरा मोजा हुन्छ त।
यो झोलाहरूतिर हेर त
साँच्चो आमा, सबै मोजा जम्मा पार्नुभयो भने एक बोरा त हुन्छ,
कविता, ऊ यो झोलाहरूमा
तर पनि लाउनुलाई चाहिँ भेटाउँदैन है। एउटाको जोडा अर्कोसँग लाएर हिँडे पनि हुन्छ, जुत्ताभित्र कसले देख्छ।
अचानकमा खोल्नु पर्यो भने नि त।
मोजा पनि खोल्ने नि छिटो छिटो। नानीको चाहिँ होइन होला है मोजा।
नानु
तेरो कपाल त टोपी लगाएको जस्तै देख्दैछु मैले त। यता साइडमा टोपी हो र? होइन नि, यताको के यस्तो भएको।
तिम्रो तिन कहाँ गयो हुन्छ हौ?
फ्रिजमा मैले कुल्फी देखेको थिएँ त, कसको हो त्यो कुल्फी?
दिनु न आमा मेरो कफी।
खाइसक्यो हो नानी?
आमा मेरो कफी दिनुहोस् न।
नखाऊ, अहिले रुगा लागेको जस्तो रहेछ।
अब पढ नानी, पढै पढ, त्यो बिच नगर।
त्यो घडी त के हेर्ने र।
कुन कफी हो यो? Welcome, thank you.
अस्तिबाट हराएको कफी।
ए
8:02।
कहाँ भेटाउनु भयो?
त्यो डौकोमै
डोकोमा। ल अब पढ नानी, नानी पढ्छ, बाबु पनि अब रेडी हुन्छ त। ल भइहाल्यो नि।
झऱ्यो।
के चम्मच लिएर आऊ, जाऊ
चमच लिएर आउँछ।
जाऊ चम्मच लिएर आऊ। बाई कविता।
बाई बाई दिदी। ब्ल्याक र ग्रे मात्रै भएछ।
है पुरा मिलेछ।
मोजा पनि फेरि त्यस्तै
आज त घाम छैन है।
छैन।
आज मेरो डमीहरूलाई लुगा ओढाइदिनु पर्दैन।
म त एक प्याकेट मोजा लिएर किनेर आउनु परेको छ।
त्यहाँबाट कति मजा किन्छ हौ।
जति किने पनि पाइँदैन।
Bye bye
by आमा, बाई दिदी।
बाई। ल म चाहिँ भित्रै आउनुहोस् आमा, आउनु जल्दी जल्दी। ए म त यहाँ गर्दै थिएँ नि है, यहाँ आइरन चेक गर्नु लागेको, यो नयाँ आइरन किनेको। यो हेर्नुलाई चाहिँ यो चाहिँ बहिनीले उसको साथीको लागि किनेको, अनि यो ट्राई गर्छु कि मैले यो कतिको हुँदो रहेछ। यसले आइरन चाहिँ राम्रो रहेछ, सोने राम्रो ल्याइदिएको रहेछ। अब यो सेलाएपछि यो प्याक गरिदिनु ल, बाँधिदिनु है। यही छ यो।
मैले राम्रो लिँदैछु नि, जुत्ता पनि क्वालिटी।
यो राम्रो रहेछ, पैसा अनुसारको त धेरै राम्रो।
यो
नानीले खिर बन्दैछ।
ए तर दुध थप्छु म। यो आनन्दी चामलको कति राम्रो हुन्छ नि।
यहाँ पनि हाम्रो त्यस्तो कालो भएछ है, तर धेरै पुरानो हो आमा।
या उहिले उहिलेको
कति वर्ष होला त? 12, 13, 14 वर्ष भयो होला यसलाई पनि होइन?
तिमीहरूलाई
15 वर्ष भयो। तर छ नि काम चलाउ भइरहेछ नि पहिलाको चिजहरू। त्यो टाइममा मैले कतिको 1400को किनेको, महँगै हो नि यहाँमा त्यो बेलामा।
बाकुलो खालको छ नि त, राम्रो खालको।
त्यो भएर टिकाउ भयो के। अहिले त अचेल त सस्तो पनि पाउँछ नि त, तर हेर्दा चाहिँ धेरै राम्रो हुन्छ अचेलको।
अचेलकोहरू त
एउटाको उसमा मैले कुन चाहिँकोमा त्यो देखेको थिएँ, होस् नभनौँ, कालो कराई के। अब मैले सोचेँ सबैको घरमा रहेछ यो कालो कराई भन्ने।
हुन्छ नि कालो कराही, हाम्रो मात्रै हुने होइन नि त।
भयो, दुध धेरै हुन्छ।
कालो चिज त एउटा त राख्नुपर्छ अरे कि, राखे हुन्छ अरे भन्छन्।
म चाहिँ खिर यसमा लानु लागेको। आजको खाजा चाहिँ हाम्रो खिर हो, तर म चाहिँ खाँदिनँ क्या अहिले, लान्न भनेको आमाले लैजाऊ भन्नुभयो। अनि म यो प्लास्टिकको यसमा मलाई ठिक्कको बट्टा छ कि, अनि आमाले तातो नहाल भनेर यसमा अघि नै निकालेर सेलाइदिनु भयो। म यति लान्छु। बाबुलाई प्याक गरिसक्यो, खाना पनि प्याक गरेछ। अनि यो चाहिँ म लगिरहन्छु, यति यहीँ छ। यो भाँडा यस्तै राखिदिन्छु। यस्तै हुन्छ किचनको हालत बिहान बिहान हाम्रो चाहिँ। यो प्याक भयो भयो। खाना मैले बाहिर लगिसक्यो। यति चाहिँ मेरो खिर हो। खाना मेरो यहाँ ब्यागमा भइसक्यो। होली लाग्यो।
नगर।
ल।
अब स्कुल जाँदाखेरिमा आँखा बिग्रिन्छ फेरि।
नभए न आँखा बिग्रिन्छ।
ला नराम्रो देख्यो।
बाबु त फेरि स्कुल जाने नमाने रहेछ भनेर बेइज्जत गर्छ।
बाबुले स्कुल जाने नमान्ने हो क्या हो?
यता हेर त, खै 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 खै
यस्तो मुख त
आऊ बाबु आऊ।
नानी नचलाउ न त, जिस्केको पो हो त दिदी त।
बाबु पानी भर्यो।
नानी 10 मिनट स्कुल
बिहान बिहान हल्ला हेर न।
पढ्नु त्यहाँ पढ्नु।
ल हिँड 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 हिँड, ल हिँड बाबु हिँड।
ल।
बाबु
यो मेरा काम
आँखा पुछ्यौ जाऊ पेपरले।
थसिले
बाबु कति ज्ञानी छ।
आमामा, अब टिस्युले पुस्ने होला आँसुहरू। आमै आमै आमै, खोइ देखाऊ यता, खोइ हेरौँ, मैले राम्रो देखेँ, क्यामेरामा कस्तो देखेछ? ए राम्रै देखेरहेछ, केही हुँदैन। भयो के, कति स्टाइल हो पुस्नेको पनि।
ल हिँड आउनुहोस्।
ल बाई बाई है दुवैजनालाई, बाई।
बाई बाई।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म पसल पुगिसकेँ। आज त घाम पनि राम्ररी लागेको छैन अहिलेसम्म चाहिँ, पछि लाग्नु सक्छ, अलि उज्यालो उज्यालो हुँदै आउँदैछ। मैले डमीहरूलाई पनि कपडा ओढाइदिएको छुइनँ, सटरहरू खोलिसकेँ। अब चाहिँ एउटा ब्लाउज मैले यो ब्लाउज चाहिँ आज दिनुपर्ने हो नि त, यसको धागो लगेन सोचेँ मैले, जस त्यहाँ घरमा पनि धागो भएकोहरू मिलेन, अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ नगरेर लिएर आएको। पछि हेरेको त झोलामा धागो बोकेको रहेछु कि, दिमाग खराब भयो अन्त। अनि यसको यो चाहिँ मैले गरेर लिएर आएको, यहाँ धागोहरू फुकाल्नुपर्ने छ, यसको चाहिँ आइरनहरू लकहरू छ। अनि यो चाहिँ अलिक गर्नुपर्ने छ मलाई जसरी पनि। यसमा चाहिँ मैले यस्तो गर्दैछु क्या, यो बिचबिचमा अलिक सादा ब्लाउज भयो भनेर चाहिँ यो चाहिँ मैले बिचबिचमा स्टोनहरू हालिदिएको छु यसरी, यसो यसो गरेर चाहिँ म स्टोन राखिदिएको छु साडीमा मिलोस् भनेर। त्यही हो, म छिटो छिटो आथा सियो रहेछ कि यहाँ सियो गाडी राखेको यहाँ घोच्यो। अनि यहाँ तिनवटा सियो राखेको रहेछ है। यो बनाएको मैले हिजो, यो कस्तो यहाँ सेतो देख्यो कि, यताको चाहिँ निकालिदिनु पर्यो कि यो होस् यस्तो छोप्छ। यो मैले अलिकति भनेको अर्कोवाला ब्लाउजको कलरको साडी कलरको धागो चाहिँ भेटाएर त्यसले गरेको त नराम्रो देख्यो कि, यो त छोपिन्छ केही फरक परेन। अनि यहाँ चाहिँ सेतो नजर सेतो देखिने रहेछ कि, धन्दै हिन्दी बोलेँ मैले है, नजर आउने भन्नु लाग्थ्यो। अनि अब म यही कलरको धागोले बोकेको चाहिँ रहेछु। अनि अब यो हेमिङ गर्छु छिटो छिटो। अनि है है त्यही हो, मेरो चाहिँ यो दुईवटा ब्लाउज आएर छिटो छिटो रेडी गरिसकेँ मैले। यो ब्लाउज, यो साडीमा चाहिँ ब्लाउज के भन्छ यसमा अलिक नपुग्ने भएर साडीको फेरो कम हुन्छ भनेर चाहिँ हामीले यो ब्लाउज सिलाएको छौँ। यो चाहिँ हाम्रो यहीँको कपडा। अनि यसमा चाहिँ मैले यसो गर्दैछु कि साडीसँग मिलोस् भनेर चाहिँ बोर्डर पनि सेम। अनि यो चाहिँ मिल्यो, यो मैले हिजो देखाइसकेको होइन, यो चाहिँ जोडेर बनाएको छु बाहुला, तर डिजाइनै देख्यो। अनि अब हाम्रो यो दुईवटा साडी चाहिँ कम्प्लिट भयो, साडी ब्लाउज। अघि नै मेसेज आइसकेछ भयो कि नै भनेर, 11 बजी भनेको थिएँ मैले, अहिले कति बज्यो भनेपछि मैले मेसेज गर्छु भनेको छु। टाइम हेर्छु है त म, 11 बज्नु 5 मिनट रहेछ। टाइममा त रेडी गऱ्यो, अब आउनुहुन्छ होला उहाँ आफै कि म मेसेज पनि छोडिदिन्छु एकचोटि, आउनुहुन्छ होला आफै पनि, हेरौँ अब। अब यो चाहिँ कम्प्लिट भयो, मेरो आज दिने काम यो सक्यो। अनि त्यही हिजो टप्सहरू फिटिङ गर्नुपर्ने छ। मैले चाहिँ यो हिजो गर्दै थिएँ, गर्दा गर्दा अर्को काम पऱ्यो र नाप्ने आउनुभयो कस्टमरहरू, उहाँको नापेँ। अनि यो गर्नु भ्याएन के, थोरै सिलाएको थिएँ मात्रै, अलिकति मेसिनमा बसेको मात्रै थिएँ। अनि एक पार्ट चाहिँ अलिक सिलाएको थिएँ, एक पार्ट चाहिँ भनौँ। अनि अहिले चाहिँ मैले यो गरेँ, यो पनि गरेँ, दुईवटा कुर्ती फिटिङ भयो यो। अनि अर्को यो पनि पाकिस्तानी टाइपको डिजाइन, अस्ति नै मैले एउटा गरेको थिएँ नि पिङ्क, हिजो होइन अस्तिको दिन। यसमा चाहिँ यस्तो रहेछ गौडीहरू। यो चाहिँ अलिक गाह्रो भयो गर्नलाई, किनभने यसमा सिसै सिसा के, अनि त्यो भएको भएर चाहिँ यसमा चाहिँ अलिक गाह्रो भयो कि यो फेरोहरू बनाउनलाई पनि। सियो पनि भाँच्यो दुईवटा, अनि तर राम्रो चाहिँ राम्रो छ है यो, यसरी छ, राम्रो छ। बिहानदेखि आएकोदेखि साडी बनायो, छिटो छिटो त्यो ब्लाउज बनायो, एकजना दिदीले लगेर जानुभयो, अर्को दिदी आउनु भएन। त्यत्तिकै मलाई 11 बजे चाहिने भनेर हेर्नु न, मैले यति हतार हतार गरेँ, तर ठिक छ, मेरो काम म आफ्नो टाइममा सकाउँछु। अब लाने उहाँहरूको मर्जी हो, केही फरक पर्दैन, ठिक छ। अलि मलाई हतार हुन्छ त्यो मात्रै हो। अनि मैले त्योहरू गरिसकेपछि अनि यो टप्सहरू फिटिङ गरिदिएँ। त्योभन्दा फिटिङ गर्नेभन्दा अघि चाहिँ मैले पास्ने सेट पनि काटेँ। अनि पास्ने सेटको मैले जुत्ता काटेको छैन, टोपी काटेँ अनि जामा काटेँ। अनि त्यसपछि एउटा ब्लाउज पनि काटिसकेँ, त्यो तासको अस्ति लिनु गएको कपडाको त्यो पनि काटिसकेँ। मैले देखाएन किनभने मलाई हतार भयो कि, त्यो भएर मैले कटिङहरू केही पनि देखाएन। अब चाहिँ मैले यो टप्सहरू फिटिङ गर्यो। 3 बज्नु लाग्यो अब चाहिँ। अनि अब चाहिँ म चिया पकाएर, मैले बिहान दुध ल्याएको पनि चिया पकाएर खाएको छैन कि, अनि अब चाहिँ म चिया बनाउँछु। अनि चिया पकाएर चाहिँ अर्को खिर पनि छ है, आजलाई त खाजा धेरै छ क्या मलाई, खिर पनि छ। अनि बहिनीले फेरि कान्छी फेरि उता बहिनी ज्वाइँ अर्को बहिनी कविता उता बौद्ध गएको थियो उनीहरू। अनि त्यहाँबाट उनीहरूले मलाई चाहिँ, उनीहरूले चाहिँ के के खायो थाहा भएन, तर मलाई चाहिँ उस ल्याइदिएर रहेछ के, के भन्छ त्यसलाई नाम आएन, लाफिङ के यहाँ छ। मैले अघि यो 2 पिस चाखी पनि सक्यो। पहिला पहिला मलाई मिठो लाग्दैन थियो, अहिले साह्रै मिठो लाग्छ कि। अब यो पिरो पिरो खान्छु अनि चिया पनि खान्छु, त्यसपछि ब्लाउज बनाउँछु फटाफट होइन। मलाई त्यति धेरै भिडियो खिच्नु पाइरहेको छैन कि मैले अहिले, किनभने हतार हतार छ नि त, त्यो भएर चाहिँ। यो चाहिँ मैले काटिरहेको ब्लाउज हो। चिया खाइसकेँ, दिदी पनि आउनु भएर भाँडा पसलको दिदी, अनि दुईजनाले चिया, म चिया बनाउँदाखेरिमा आउनु भएको थियो, अनि दुईजनाले चिया खायौँ बनाएर। त्यसपछि यो के न, यो ब्लाउज काटेको अघि मैले, यो भयो, यो सिलाउँछु अब। यो चाहिँ त्यो पास्ने सेटको, यो चाहिँ टोपीको घेरो भयो, यो चाहिँ टोपी। यहाँ हेर्दा कस्तो बन्छ होला लाग्दैछ त, यस्तो काटेको छु यो। अब यो बनिसकेर थाहा हुन्छ कसरी बन्छ भनेर चाहिँ यो। अनि दिदी र मैले चिया खाएँ, दिदीले यो साडी रोज्नु भएको छ, यो भेलभेटको बोर्डर छ, यो चाहिँ भोलि बेलुका नै चाहिने अरे, पर्सि जानुपर्ने अरे पूजामा, अनि त्यो भएर यो बनाइदिनु पर्ने मैले, यो भोलि बनाउँछु। अनि म अहिले चाहिँ यो ब्लाउज सिलाउनेतिर लाग्छु। हामीले चिया मात्रै खाएको अहिले, त्यतिको उतागर उतागर टाइम पनि यति छिटो टाइम हुन्छ। त्यतिको कता धागो अल्झियो। कति सेम भिडियो हुन्छ दिनकै सेम भिडियो जस्तो लाग्छ होला साथीहरूलाई, तर अब कामै त्यही हो है। डेली रुटिन, डेली भ्लग भनेको छ, फ्यामिली भ्लग भनेको छ। बिहान म घरमा चिया खाएकोदेखि खिचेर आउँछु, के के हुन्छ घरमा सबै खिच्छु, अनि त्यसपछि आउँछु पसलमा। बाहिर जाँदै जाँदैन, यही हो मेरो काम। दिनभरिमा मैले के काम गरेँ त्यही काम खिच्ने हुन्छ। अब बाहिर गएर के बनाऊँ, कहाँ जाउँ काम छोडेर होइन, त्यो भएर बोर नमानेर हेरिदिनु होला होइन। जे जे मैले गर्छु मेरो रुटिनमा जे जे हुन्छ, डेलीको जे जे गर्छु मैले, कहिले नाप्ने, सिलाउने, पसलमा बस्ने, अर्डर लिएको देखाउने, मैले के कपडा बनाएँ त्यही देखाउने, त्यही हुन्छ। अनि त्यही भएर डेली सेम भिडियो सेम बनाउने भन्ने जस्तो लाग्छ होला, तर पनि अब के गर्ने, अब सधैँ सधैँ काम छोडेर भिडियो बनाउने भनेर म बाहिर त निस्किन सक्दिनँ। अनि त्यही भएर बिहान घरदेखिको यहाँसम्म जे जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला होइन। मेरो चाहिँ यति बन्यो यो ब्लाउज। यो ब्लाउज सिलाउनुलाई चाहिँ यति गाह्रो भन्दा पनि, यो गाह्रो भन्नु लागेको थियो मलाई, गाह्रो भन्दा पनि यो यसको योहरू निस्केर के, त्यो भएर चाहिने भन्दा एक्स्ट्रा 1 इन्च जति बढी नै राख्नुपर्छ। हेर्नु यहाँ फुस्केर यस्तो भइसकेछ यहाँ, यिनीहरू फुस्के त होइन, होइन यसको त बुट्टै रहेछ। कति गाह्रो यो त, यो सिलाउनुलाई गाह्रो होइन कि, यो यसरी यो ठ्यासेर गाह्रो। यो जति हामीलाई चाहिने त्यति लियो भने त टेन्सन पो हुन्छ त फेरि। यहाँ फुस्केर खत्तम भइसक्यो, जति महँगो कपडा भयो भने के होइन यस्तो। यति सिलायो। अब म चाहिँ यो एकछिनमा गर्नु पर्ला, 6 बज्नु लाग्यो। अहिले चाहिँ म साडीलाई कटिङ गरेर पहिला साडी कटिङ गर्छु। साडी लानु पर्ला घरमा, बिहान फुर्सद भयो भने। आज म ब्लाउज नलगेर साडी नै बर्डर हालौँ कि सोच्दैछु, विचार गर्छु। त्यही पनि मैले कटिङ गरेर चाहिँ राखिहालौँ न। 5.75 मिटरको साडी बनाइदिनु पर्ला। म यो कपडा काट्छु पहिला, 5.75 मिटर। यो मैले काटिसकेँ। यो यता त उज्यालो कलर, यता यो ठिक छ कलर, यता चाहिँ अलिक रातो रातो देखिने रहेछ। यो चाहिँ अलि चाहिँ ठिक देखियो। यो म सोचेँ, अब मैले काट्दा काट्दै नै सोचेँ, यो बरु ब्लाउजको हातको काम त भइहाल्छ, बाउला चाहिँ भोलि बिहान जोड्नु पर्यो। अनि अहिले भ्यायो भने त अहिले जोड्छु, नभए भोलि बिहान जोड्नु पर्यो। यो चाहिँ बर्डर हालेर फल्स पनि मिसिनले सिलाएर लग्यो भने त मलाई राति बहिनीले हालिदिन्छ नि त। अनि पहिला साडी बनाउँछु सोचिरहेको छु। अटिराखेको कपडा पनि झिक्यो भने चाहिँ फेरि ठाउँ हुँदैन। कुन ठाउँबाट निस्क्यो त्यो त पुरा प्याक छ त यता त। यो साडी लिनु हेर्नु, अझै आउनु भयो भने त्यो दिदी। आया, नचाहिने भयो भने मान्छेलाई हतार गराउनु हुँदैन नि। अर्को काम गर्थ्यौँ हामी यसको ठाउँमा। ए हेर्नु न, ठाउँ भएन, यहीँदेखि झिकेको, तर यता राख्ने ठाउँ भएन। ल छोडिदिउँ, अहिले यहीँ होस्। म चाहिँ छिटो छिटो यसलाई सिलाएर यसमा फल्स गरिहाल्छु। अनि काम धेरै भएर भ्याएको छैन भने त राति सुत्दा पनि टेन्सन लाग्छ, राम्रो निन्द्रा पनि लाग्दैन, बिउजिरहन्छु बेला बेलामा, अनि त्यो कामकै टेन्सन भइरहन्छ। त्यही भएर पहिला सिलाउनु पर्यो। साडी नै सिलाउँछु, फल्स गर्छु, अनि त्यतिसम्म। ल अब म सिलाउनु बसिहाल्छु। यसको धागो फेरि छ कि छैन? छ छ, ल भइहाल्यो। अब चाहिँ म यो साडी रेडी गर्छु। रेडी भएपछि भोलि देखाउने छु म। म चाहिँ यही सिलाउँदैछु। कस्तो भिडियोमा चाहिँ रातो देखेछ, मरुन हो तर यो। अब म यति सिलाइसक्छु। यो चाहिँ एकदमै मिठो खालको मरुन कलरको हो, तर मेरुन नदेखेर यो कस्तो कस्तो देखेछ है, अलिकति कस्तो भने रेड टोनको देखेछ है। साथीहरू, आजको लागि चाहिँ यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। अहिले कति बज्यो भनेपछि टाइम चाहिँ यति भइरहेछ। आजको लागि चाहिँ यति नै। अब म यो सिलाएर फल्सको लागि रेडी गरेर त्यसपछि टाइम बच्यो भने म फेरि बाउला पनि जोड्छु ब्लाउजको। त्यसपछि घर जान्छु 8 बजीतिर, 8, 8:15 बजी जान्छु। भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। Bye bye, good night.